ग्राउन्डको काम सुरु भइसकेको छ।
हजुर
ग्राउन्डमा चाहिँ दैनिक जस्तो धेरैभन्दा धेरै साथीहरूले काम गरिरहनु भएको छ, खटिरहनु भएको छ र हाम्रो चाहिँ साउनभित्रमा डिपिआर तयार भइसक्छ र भदौबाट टोटल्ली कन्स्ट्रक्सनको काम गर्ने गरी चाहिँ हामी तयारीका कामहरू निरन्तर गरिरहेका छौँ।
हजुर हजुर अह हजुर
र अहिले म निर्माण स्थलमा यहाँ तपाईँलाई अलिअलि देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो निर्माण स्थलमा भएको प्रगति, विशेष गरी गोदाम घरहरू, स्टोरहरू, कम्पाउन्डिङ वालको काम, त्यसै गरी मिस्त्रीहरू, काम गर्ने व्यक्तिहरू बस्नका लागि वासस्थानका अथवा निवास निर्माणको काम, त्यसै गरी ग्राउन्डलाई सम्झाउने काम, यो ग्राउन्डका लागि दुबोदेखि लिएर माटो, त्यो पिचका लागि माटोदेखि लिएर सबै चिजको चाहिँ एकैसाथ हामीले चाहिँ तयारी अगाडि बढाएका छौँ र सबै चिजहरू देखिरहनु भएको छ।
हजुर त्यहाँको हजुर
कन्स्ट्रक्सन पनि भइरहेको छ। यसरी हामीले कन्स्ट्रक्सनका सामग्रीहरू झारेर म आफै अहिले चाहिँ फिल्डमा खटिएर चाहिँ काम गरिरहेको छु।
समिति गठन भएको छ नि दुर्मुस दादा, पक्कै पनि। हजुर, खेलकुद समिति गठन भएको छ हिजो, म विशेष बधाई दिन चाहन्छु।
हजुर हजुर,
पक्कै पनि एउटा खेलकुद क्षेत्रमा संलग्न व्यक्तित्वहरू एउटै ठाउँमा हुनुहुन्छ। यो समितिले के गर्दैछ, छिट्टै के एक्सन गर्दैछ, अलिकति बताइदिनुहोस्।
यहाँहरूलाई म जानकारी गराउँ, यो खेलकुद समिति त हामीले पछिल्लो समयमा गठन गरेका हौँ, किनभने खेलकुद क्षेत्रको विकासका लागि खेलाडीहरूको स्तर उन्नति अहिले पछिल्लो समयमा गठन गरे तापनि विभिन्न समितिहरू बनेका छन्, जस्तो मूल समिति, मूल समिति अन्तर्गत पनि निर्माण तथा व्यवस्थापन समिति, लेखा समिति, आर्थिक समिति, त्यसै गरी चाहिँ हामीले यो खेलकुद समिति गठन गरेका हौँ।
हजुर हजुर
यसको चाहिँ मुख्य चाहिँ गठन गर्नुको लक्ष्य भनेको चाहिँ खेलाडीहरूले पनि अपनत्व ग्रहण गर्नु पर्यो, जसका लागि यो रङ्गशाला बनिरहेको छ। हामी फरक क्षेत्रका मानिसहरू अथवा व्यक्तिहरू, फरक पेसाका व्यक्तिहरूले चाहिँ यत्रो खेलकुद क्षेत्रको उत्थानका लागि यत्रो ठुलो काम गरिरहेका छौँ। त्यसैले समग्र खेलकुद क्षेत्रका सबै खेलाडीहरू, हरेक विधाका खेलाडीहरूलाई समेटेर चाहिँ बनेको पहिलो होला सायद यो समिति, सबै विधालाई समेटेको र सबैजना एक्साइटेड भएर चाहिँ समितिमा आबद्ध हुनुभएको छ र पछिल्लो समय खेलकुद समिति यसरी गठन भएको छ।
हजुर। र पारस सबैको मनमा मुटुमा बस्नु सफल पारस खड्का, जो आफै पनि अहिले क्रिकेटको उहाँ चाहिँ क्याप्टेन पनि हुनुहुन्छ, उहाँको हामी बडो सम्मान गर्छौँ। तपाईँ दुवैजना सँगै देखिँदा एउटा गर्मागर्मी पनि देखिएको थियो सामाजिक सञ्जालमा। के बहस भएको थियो, के छलफल भएको थियो, अलिकति बताउन मिल्छ? त्यहाँ देखिरहेका छौँ हामी धुर्मुस दादा पनि सेतो टी सर्टमा उहाँ पनि त देखिराख्नु भएको थियो। सबैले चाहिँ अलिकति कुरा पनि गरे, यो विषयमा बताइदिनुहोस् त।
हाम्रो विषय चाहिँ के भन्दाखेरि यही प्रगति र योजनाको विषयमा छलफल भएको थियो।
हजुर
अहिले हामीले ग्राउन्डको सुरु गरिसकेका छौँ र अहिलेदेखि ग्राउन्डको काम सुरु गरिरहँदाखेरि अब एक वर्षभित्रमै हामीले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू चाहिँ हामीले गर्न सक्छौँ अथवा सम्पन्न गर्न सक्छौँ भन्ने विषयमा एउटा छलफल पनि भयो र यसलाई चाहिँ कसरी चाहिँ सम्पन्न गर्ने त, कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाउने त, विषय विविध कुराहरू जस्तो अब जनस्तरबाट बन्न लागेको रङ्गशाला कारणले गर्दा स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई अपनत्व ग्रहण गराएर यो आफ्नो रङ्गशाला हो, हाम्रो रङ्गशाला हो र हाम्रै सन्तानले खेल्ने रङ्गशाला हो।
अह हजुर।
जनताले चाहिँ शुभारम्भ गरेको, विशेष गरी नागरिकले चाहिँ थालनी गरेको एउटा रङ्गशालाको हिसाबमा सबै नेपालीलाई कसरी जोड्न सकिन्छ भन्ने विषयमा चाहिँ कुरा भए र विशेष गरी विभिन्न म्याचहरू आयोजना गर्नका लागि, फन्ड रेजिङ म्याचहरू आयोजना गर्नका लागि राष्ट्रिय टिम सहभागी कुन कुन ठाउँमा स्वदेशका विदेशका चाहिँ म्याचहरूमा आयोजना हुँदाखेरि त्यसलाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी दुई बिच चाहिँ छलफल भएको।
र अहिले महान समाजसेवी अमेरिकाबाट हेम थापा दाई पनि हेर्दै हुनुहुन्छ। उहाँ दुवैजना भाउजू र उहाँले चाहिँ 2 लाख सहयोग तत्काल गर्नुभएको थियो। उहाँहरूको टिमले एउटा जुझारू होइन, त्यसै गरी झकिन्द्र जीले यहाँ पवित्रा दिजूले सबैले सहयोग गर्नुभएको छ।
हो।
उहाँहरूलाई पनि केही बताइदिनुहोस्। पक्कै पनि अभियान त सुरु भइरहेछ, एकदम तातिरहेछ बाहिर।
हजुर, म हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु आदरणीय समाजसेवी दाई हेम थापा र भाउजू माया थापाज्यू, झकिन्द्र खतिवडाज्यू, त्यसै गरी पवित्रा गौतमज्यू, जसले चाहिँ सहयोगको घोषणा सँगसँगै अभियान सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हजुर,
मूलभूत कुरा यो परियोजनालाई अपनत्व ग्रहण गर्नुभयो, हजुर, अभियन्ता बनिदिनु भयो भने यो परियोजना सलाम सहज तरिकाले अगाडि बढ्न सक्छ, सहजै यसलाई चाहिँ हामी चाहिँ सम्पन्न गर्न सक्छौँ।
उहाँलाई पनि मेरो सलाम छ।
र हेम थापा दाई जो अहिले हेरि पनि रहनु भएको छ, उहाँलाई यही प्रत्यक्ष प्रसारण मार्फत पनि म एकदम धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। र अब त्यहाँको प्रगति बिरा अहिले त हामी ठ्याक्कै हामीले चाहेको 3 करोड नेपालीले चाहेको गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको ग्राउन्डबाट अहिले दादा तपाईँ हुनुहुन्छ।
हजुर
काम कहाँ के हुँदैछ, के बन्दैछ, पक्कै पनि अब पैसाको त खाँचो भइ नै हाल्छ, सँगसँगै पैसा उठ्दैछ पनि, काम पनि त्यहाँ भइरहेछ। मैले ग्राउन्ड रिपोर्ट देखाउन चाहेको थिएँ आफ्ना दर्शक महानुभावहरू, हजुर सबै विश्वभर हेर्दै हुनुहुन्छ भने अहिले धुर्मुस दादा हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ पक्कै पनि।
हजुर, यो अहिले चाहिँ कन्स्ट्रक्सनकै काम भइरहेकै छ।
हजुर
यहाँ विभिन्न चरणमा यहाँ मेसिनहरू पनि चलिरहेका छन् र काम भइरहेको छ।
हजुर
अब यो हामीले चाहिँ यसलाई चाहिने पिचको लागि माटो पनि यहाँ खसालिसकेका छौँ। यो माटो यहाँ तपाईँ देख्दै हुनुहुन्छ, यो पिचका लागि यो काठमाडौँबाट ल्याइएको एउटा यो कालो माटो हो। र यहाँ चाहिँ विशेष गरी कोमल बहादुर पाण्डेज्यूले चाहिँ ग्राउन्डको चाहिँ काम हेरिरहनु भएको छ। र अब यहाँ यो मेडिकल हल पनि बनिरहेको छ। भोलिका दिनका लागि चाहिँ कोही केही अप्रिय घटनाहरू नघटुन् भन्ने हिसाबमा चाहिँ हामीले मेडिकल सेन्टर पनि गर्दैछौँ।
हजुर
यसको अर्थ के हो भन्दाखेरि हामीले जे बाचा गरेका छौँ कि यो रङ्गशाला निर्माण गर्ने एउटा स्वतन्त्र व्यक्तिको हिसाबमा जुन अभियान चलाएका छौँ, सबै नेपाली दाजुभाइ बहिनीको एउटा साझा सपना लिएर अगाडि बढिरहँदाखेरि काम चाहिँ युद्ध स्तरले गर्नुपर्छ।
हजुर
कुनै पनि समय बर्बाद नगरिकन, कुनै पनि पल चाहिँ चुप लागेर नबसिकन अहोरात्र खट्नुपर्छ। अहोरात्र खट्यो भने मात्रै देश बन्न सक्छ, राष्ट्र बदल्न सकिन्छ। त्यसका लागि चाहिँ सबभन्दा ठुलो कुरो इच्छा शक्ति हो, आँट हो, हिम्मत हो। अब पनि हामी चुप लागेर बस्यौँ, सरकारको मात्रै मुख ताकेर बस्ने हो भनेदेखि विकास चाहिँ कुन चराको नाम हो भनेर चाहिँ भोलि खोज्नुपर्ने अवस्था सिर्जना हुन लागिसकेको वर्तमान सन्दर्भमा हरेक चिजले उकुस मुकुस्ता भइरहेको सन्दर्भमा विशेष गरी कुनै पनि चिजबाट हामीलाई कुनै पनि प्रकारको ऊर्जा मिल्दैन। हेर्नुहोस्, भ्रष्टाचारले यति धेरै जरो गाडेको छ, कमिसनको त्यत्रो खेलो छ, काण्डै काण्ड, कुनै पनि काण्डहरूका सुनवाई भएका छैनन्। निर्मला हत्याकाण्ड भन्नुहोस्, तपाईँ वाइट बडी छानबिनको काण्ड भन्नुहोस्, अहिले पछिल्लो समय चाहिँ जग्गा प्रकरणको विषयदेखि लिएर हेर्नुहोस्, सुन काण्ड हेर्नुहोस्, यत्र धेरै चाहिँ काण्डै काण्ड भइरहेको बेलामा, कुनै पनि चिजले निकास नदिइरहेको बेलामा हामी निजी क्षेत्रबाट एउटा नागरिकको तर्फबाट केही आशाको दियो बाल्न खोजिरहँदा एउटा सकारात्मक सोचको अभियान हो यो।
हजुर।
विशेष गरी धुर्मु सुन्तलीलाई यो अभियानमा चाहिँ यहाँहरू सबैले जसले अहिले मलाई हेरिरहनु भएको छ प्रत्यक्ष, सम्पूर्णले दिमागबाट झिक्दिन पनि आग्रह गर्न चाहन्छु यो अभियानको विषयमा। र फाउन्डेसनले बनाउने भन्ने एउटा अठोट गरिरहँदा पनि धुर्मु सुन्तली फाउन्डेसनलाई पनि सबैजनाले बिर्सिदिनका लागि अथवा दिमागबाट झिक्दिनका लागि अनुरोध गर्न चाहन्छु। र सम्पूर्णलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको अभियन्ता म हो र मैले बनाउने हो, एउटा देशभक्त नागरिकले बनाउने हो, हामीले बनाउने हो। अब हामी चुप लागेर बस्ने बेला आएन, अब जनता तातिने बेला आयो। सरकारको मुख ताकिरहँदाखेरि आज हामी कुन अवस्थामा पुगेका छौँ, विश्व कहाँबाट कहाँ पुगिसक्यो। आज विश्वभरि नेपाली दाजुभाइ दिदीबहिनी छरिनु भएको छ, केहीको राम्रो अवस्था छ, तर धेरैभन्दा धेरै पीडा भोगिरहनु परेको छ, विदेशी भूमिमा हेपाइती सहिरहनु परेको छ। अब पनि हामी त्यो हेपाइती सर बस्ने हो त? अब हामी चाहिँ आफ्नो माटोका लागि, आफ्नो देशका लागि केही गरौँ भन्ने इच्छा चाहना सबै नेपालीमा हुन्छ। त्यसका लागि अवसरको कमी भइरहेको हुनसक्छ। यो एउटा यस्तो परियोजना हो, यसले सबै नेपालीलाई जोड्छ, सबै नेपालीको भावनालाई जोड्छ। अब मेरो के स्वार्थ थियो होला, म कलाकारिता गरिरहेको मान्छे, 4 वर्षदेखि म गरिब दुखी असहाय अशक्तहरूको सेवा गर्दै अगाडि बढिरहँदाखेरि 4वटा बस्ती बनाएको एउटा अनुभव मैले विकास निर्माणकै चिज त्यहाँबाट सिकेको हुँ। एकीकृत बस्ती विकासको मोडालिटीमा बस्ती बनाइरहँदाखेरि विकास।
अहिले भर्खरै मात्रै महान समाजसेवी दिज्यू बेलायतबाट ईशा गुरुङ हेर्दै हुनुहुन्छ।
ए हजुर दिदी नमस्ते है, दिदीलाई पनि हजुर
उहाँको म उहाँलाई पनि म नमस्कार भन्न चाहन्छु, नमन गर्न चाहन्छु, उहाँको कामको कदर पनि गर्न चाहन्छु, सम्मान गर्छु बडो हृदयबाट। केही दुई शब्द बताइदिनुहोस्। अभियान त सबै ठाउँबाट सबैले सुरु गर्नुपर्छ पक्कै पनि।
दिदीलाई हार्दिक नमस्कार दिदी। दिदीले असाध्यै राम्रो काम गरिरहनु भएको छ। समाजका दुखी पीडित असहाय र जहाँ जुन जुन अप्ठ्यारो परिस्थिति रहन्छ त्यो त्यो ठाउँमा चाहिँ दिदीले चाहिँ महत्त्वपूर्ण सहयोग गर्नुभएको छ।
हजुर।
हाम्रा अघिल्ला परियोजनाहरूमा दिदीले एकदमै खुलेर साथ र सहयोग गर्नुभएको थियो र यो अभियानको पनि एउटा अभियन्ताको हिसाबमा दिदी सक्रिय भएर लाग्नु भएको छ। जो जो जुन जुन ठाउँमा चाहिँ अभियन्ता बनेर अगाडि बढ्नु भएको छ, विदेशी भूमिमा दुःख गरेर आफ्नो समय चाहिँ छुट्टै एउटा समयको पालन्दी छ, त्यसको पनि प्रवाह नगरिकन सम्पूर्ण समय चाहिँ एउटा समाजसेवा सामाजिक काममा खर्चिनु भएको छ। सम्पूर्ण जो जो जुन जुन देशबाट मलाई हेरिरहनु भएको छ, सम्पूर्ण अभियन्ताहरू जसले
र कोरियाबाट अहिले भर्खरै रामसेवन बाबुजी कोरियाबाट महान समाजसेवी युवा हुनुहुन्छ, अस्ति मात्रै राजकोट अभियानमा पनि उहाँले लाखौँ सङ्कलन गर्नुभयो, एम जी हुनुहुन्छ।
सबैलाई यो अभियान अनुरोध।
त्यसै गरी अहिले भर्खरै रामबाबु सेवनजी हेर्दै हुनुहुन्छ। दादा रामबाबु सेवनजी कोरियाबाट हेर्दै हुनुहुन्छ।
नमस्ते।
उहाँ एकदमै युवाहरू, कोरियाका युवाहरू कनेक्टेड छन् अहिले।
हजुर हजुर हजुर।
हजुर
ल, कोरियामा रहनुभएका सम्पूर्ण युवा साथीहरू, अभियन्ता साथीहरू र हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार। म अहिले निर्माण स्थलबाट यहाँहरू समक्ष जोडिएको, यहाँहरू सबैलाई थाहा भइसकेको छ।
हजुर
सम्पूर्णलाई एकमुष्टमा हार्दिक नमस्कार। हेलो।
हजुर। र अब अलिकति हामी यो गीतको विषयमा हिजो त्यो एकदमै त्यसको चर्चा परिचर्चा पनि भइरहेछ। हजुर हाम्रै पालामा भन्ने बडो एकदम मिठास भनौँ त्यो हाम्रो पशुपति शर्मा दाइले गाएका गीतहरू प्रायः राष्ट्रवादी गीत नै हुन्छन् र अहिले त्यो गीतको पनि चर्चा परिचर्चा पनि छ।
हजुर।
पक्कै पनि यो गीत अहिले तपाईँले आफ्नै वेबसाइटबाट पनि हाल्नुभएको छ, यसले कतिको अलिकति प्रभाव पक्कै पनि यो खास स्टेडियमकै लागि टार्गेट भनेर बनाउनु भएको होला होइन, यसको बारेमा बताइदिनु न, कसरी सबैले सहयोग गरिरहनु भएको छ नि त कलाकारले पनि उहाँबाट।
अब यो गीत मैले भन्दा पनि विशेष गरी पशुपति शर्माजीले चाहिँ हामीलाई उपहार स्वरूप यो अभियानको सन्दर्भमा बनाउनु भएको गीत हो र उहाँलाई धन्यवाद दिन चाहन्छु। यसअघि पङ्गेनीज्यूले पनि रङ्गशालाको भएको थियो, त्योभन्दा अगाडि दाइले, हजुर, सत्यस्वरूप दाइले चाहिँ गीत बनाउनु भएको थियो र त्यो उपहार स्वरूप चाहिँ यो अभियानका लागि हामीलाई दिनुभयो।
हजुर, मैले पनि नमन गरेँ उहाँको यो विशेष योगदान। हजुर
पछिल्लो समयको पशुपति शर्माजीको गीतले चाहिँ अलिकति सबैलाई जस्तो लाग्छ, आह्वान गरेको जस्तो चाहिँ त्यो भित्रका शब्दहरूले दर्शाएको पनि छ। सबै मिलेर चाहिँ रङ्गशाला बनाऊ, हाम्रै पालामा रङ्गशाला बन्छ भनिरहँदाखेरि यो सबैको दायित्व हो जस्तो लाग्छ। सपना हामीले देख्यौँ होला, तर पुरा गर्ने दायित्व 3 करोड नेपालीको हो जस्तो लाग्छ र त्यसैको एउटा प्रतिबिम्ब हो यो गीत जस्तो लाग्छ मलाई।
हजुर। र ज्वाला सङ्ग्रहलाई पनि जापानबाट उहाँले पनि म्यासेज पठाउनु भएको छ, हेर्दै हुनुहुन्छ र उहाँको बारेमा पनि बताइदिनुहोस्।
हेलो।
पक्कै पनि अस्ति भर्खरै मात्रै उहाँले पनि जापानबाट 20 लाख कलेक्सन गरेर एउटा सफलताका साथ उहाँको अहिले पक्षमा यो ठुलो जमात पनि रहेको छ।
हो हो हो
यो विषयमा चाहिँ उहाँको पनि भूमिका छ, अहिले पछि पोजिटिभ पनि हुनुहुन्छ। पक्कै पनि तपाईँको कुरा पनि हुँदै होला होइन दादा?
हो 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 हो। ज्वाला बहिनीलाई एकदमै सम्झना, नमस्कार ज्वाला बहिनी। तपाईँ हरेक अभियानको अभियन्ता बनेर चाहिँ लागि पर्नु भएको छ। यसअघि चाहिँ राजकोट हस्पिटलका लागि रवि लामिछाने दाई, आदरणीय दाई, हामी सबैको दाई भनौँ न, देशकै एउटा चाहिँ हरेक विकृति विसङ्गतिको विरुद्धमा लडाइँ भएको आवाज उठाइरहनु भएको एउटा राष्ट्रभक्ति दाईको चाहिँ एउटा अभियान छ, राजकोट हस्पिटल निर्माणको अभियान।
हजुर
त्यो अभियान हाम्रै अभियान हो। दाई र हामी बिचमा चाहिँ धेरै चरणमा छलफल भइरहेका छन्। दाई रङ्गशाला निर्माणको पनि एउटा अभियन्ता हो र हामी दुवै चाहिँ एउटै सङ्कल्प लिएर हिँडेका, एउटै अठोट लिएर हिँडेका, राष्ट्र बनाउनुपर्छ, बन्नुपर्छ र इच्छा शक्ति हुनुपर्छ भन्ने हिसाबमा एउटा सकारात्मक सोच लिएर हिँडेका अभियन्ता भएको हिसाबमा राजकोट हस्पिटलको अभियानमा पनि ज्वाला बहिनीले एकदमै धेरै ठुलो अभियान सञ्चालन गर्नुभएको थियो। उहाँ लगायत धेरैभन्दा धेरै अभियन्ता साथीहरू, फेरि यो गलत अर्थ नलागोस्, सबैजना जो जो जोडिनु भएको थियो विभिन्न देशबाट, कोरियाबाट, जापानबाट, युकेबाट, ईशा दिज्यू, अमेरिका लगायत सबैतिरबाट हाम्राहरू जो जो जोडिनु भएको थियो उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। राजकोट हस्पिटलको अभियानलाई अगाडि बढाउनका लागि अभियन्ता बनेर सक्रिय भूमिका निर्वाह गर्नुभएकोमा।
हजुर दाइ, यो अभियान अहिले जुन यो स्टेडियम छ, स्टेडियम बनेरै छोड्छ होइन, र सबैले चाहिँ आफ्नो ठाउँबाट सहयोग गरिरहेका पनि छन्। हामी सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु यही लाइभ मार्फत। र यो स्टेडियम अलि फरक तरिकाले बन्ने नै हो, तर धेरैलाई पछिल्लो समय जोडिराख्नुभएका मान्छेहरूलाई पनि अलिक केही भ्रमहरू हुन सक्छन् कि यो स्टेडियम बनिसकेपछि कसरी के गर्ने होला, यसलाई यो स्टेडियमबाट पछि हामीले बनाइसकेपछि यो स्टेडियमबाट उठेका पैसाहरू कहाँ जाने होलान्, के गर्ने होला, यो अलिक भ्रम पनि हुन सक्छ नि। हामी यसलाई पनि अलिक बेला बेलामा बहसमा ल्याउन, किनभनेदेखि नयाँ आगन्तुकहरू, नयाँ पाहुनाहरू, नयाँ हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि थाहा होस् न।
हजुर, अब यो कन्फ्युजलाई चाहिँ म यसरी मेटाउन चाहन्छु र कोही पनि जो कोहीले पनि कन्फ्युजन हुनु अथवा यो प्रश्न चाहिँ राख्नु स्वाभाविक छ, किनभने यत्रो ठुलो अभियान हामीले सञ्चालन गरिरहँदाखेरि, नागरिकको तर्फबाट सञ्चालन गरिरहँदाखेरि भोलिका दिनमा चाहिँ पैसा सङ्कलन गर्ने, रङ्गशाला बनाउने र भोलिका दिनमा कसैलाई जिम्मा दिएर चाहिँ त्यो माकुराको जालो जसरी चाहिँ बस्ने हो कि अथवा कुनै नेताको पोल्टामा कमिसन जाने हो कि कुनै व्यापारिक प्रयोजनका लागि प्रयोग गरिने हो कि भन्ने कुनै चाहिँ हजुरहरूमा दुविधा छ भनेदेखि सम्पूर्ण दुविधाहरूलाई आजबाट झिक्दिनका लागि र सम्पूर्ण कन्फ्युजनहरूलाई चाहिँ आजबाट चाहिँ मनबाट हटाइदिनका लागि म अनुरोध गर्न चाहन्छु।
हजुर
किनभनेदेखि यो सामाजिक मोडालिटी अन्तर्गत बन्दैछ र हामीले महानगरपालिकासँग त्यही प्रकारको सहमतिमा हस्ताक्षर गरेका हौँ, त्यही प्रकारको सम्झौता गरेका हौँ। हामीले हरेक पटक परियोजना सञ्चालन गर्दाखेरि सहयोगको अपिल गऱ्यौँ।
हजुर
यसको अर्थ सबै नेपाली माझबाट चाहिँ हामीले माग्यौँ, त्यही मागेको चिजले गर्दाखेरि हामीलाई गरिएको सहयोगको कारणले बस्ती ठडिएका हुन् र पटक पटक सहयोगको अपिल गरिरहनका लागि आफैलाई पनि अप्ठ्यारो र आफैलाई पनि गाह्रो भइरहेको अवस्थामा देशलाई चाहिएको दीर्घकालीन समाधान हो, स्थायी समाधान हो र त्यो स्थायी समाधान, सामाजिक क्षेत्रको स्थायी समाधान गर्नका लागि हामी अन्तिम पटक अपिल गरिरहेका छौँ सामाजिक मोडालिटी अन्तर्गत। र भोलिका दिनमा यो रङ्गशाला सञ्चालनमा आइसकेपछि जसले हामीलाई सहयोग गर्नुभएको छ सम्पूर्णको नामावली त्यही रङ्गशाला स्थलमा राखिने हो। र भोलि रङ्गशाला सञ्चालनमा आएपछि 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडी छनौट गरेर यही रङ्गशाला स्थलमा राखेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने हाम्रो मुख्य लक्ष्य र उद्देश्य हो। बाँकी हिस्सा चाहिँ सामाजिक काममा खर्चिने हो। हेर्नुहोस्, सामाजिक काममै खर्चिनका लागि एउटा कोष खडा गर्नका लागि हामीले चाहिँ यो अभियान सञ्चालन गरेका हौँ, ताकि भोलिका दिनमा कोषमा चाहिँ पैसा भएको खण्डमा जुनसुकै विपदको अवस्थामा पनि मेचीदेखि कालीसम्म जुनसुकै विपद अथवा जुनसुकै दुःखको अवस्थामा दुखी पीडित असहाय अशक्तहरूको सेवा गर्नका लागि त्यो कोषमा पैसा भयो भनेदेखि हामी तुरुन्तको तुरुन्त फिल्डमा पुगेर उहाँहरूलाई राहत र मलमपट्टि लगाउन सक्छौँ अथवा उहाँहरूको उद्धार गर्न सक्छौँ अथवा उहाँहरूको स्थायी समाधान गर्न सक्छौँ भन्ने हिसाबमा एउटा सामाजिक मोडालिटी अन्तर्गत यो अगाडि बढेको हुनाले भोलि सञ्चालन पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला व्यवस्थापन समितिले गर्ने हो। त्यसमा चाहिँ भोलिका दिनमा जो जो सक्रिय भएर अभियन्ताको हिसाबमा खट्नुहुन्छ, जो जो लागि पर्नुहुन्छ, ती व्यक्तिहरू चाहिँ समितिका सदस्यहरू हुन्छन्।
हजुर
त्यसैले निर्धक्क हुनुहोस्, यो कुनै नेतालाई चाहिँ कमिसन दिलाउने उद्देश्यले कुनै व्यापारिक प्रयोजनका लागि यो रङ्गशाला बनिरहेको छैन। यो नितान्त सामाजिक मोडालिटी अन्तर्गत जनताले बनाउने, जनताले चलाउने र जनताका छोराछोरीले खेल्ने, यति हो यसको मोडालिटी।
हजुर। अहिले टिमले काम कसरी गरिरहेको छ? अब इन्जिनियर्सहरू धेरै छन् अहिले, पछिल्लो समय तपाईँको टिम ठुलो पनि छ। यो प्रोजेक्ट सानतिनो प्रोजेक्ट पनि होइन, जनताबाट निर्मित यो पहिलो सबैभन्दा ठुलो प्रोजेक्ट पनि हो। यसलाई चाहिँ जति चाँडो बनाएर जनतालाई चाहिँ हस्तान्तरण गर्ने, उनीहरूलाई चाहिँ उहाँहरू जति पनि पूर्व मेचीदेखि पश्चिम महाकालीका युवाहरू जति पनि अहिले खेल प्रेमीहरू भनौँ होइन, सबैको एउटा आकर्षणको केन्द्र बनेको छ दुर्मुस दाइ। अहिले टिमले कसरी अहोरात्र खटेर काम गरिरहेको छ त्यसको बारेमा जानकारी पाउन।
अहिले अब यहाँ फिल्डमा त मैले सबै हजुरलाई देखाउन सकिनँ, यहाँ देखिरहनु भएको छ, पर काम गरिरहनु भएको छ सबै। यहाँ दैनिक जस्तो चाहिँ अब बिहानैदेखि हाम्रो यहाँ काम एउटै सिस्टम।
हजुर, यो हजुरले क्यामेरा फ्रन्ट गऱ्यो भने पनि देख्न सकिन्छ दादा, ठ्याक्कै।
हजुर पख्नुहोस् ल। ल अब म देखाउँदैछु यहाँलाई। यसरी चाहिँ हामी यहाँ काम गरिरहेको चाहिँ पछि पिचका लागि माटो तयार गर्ने स्थल हामीले बनाउँदैछौँ।
यस, ओके, हामी ठ्याक्कै अहिले। हजुर
हजुर, माटो प्रोसेसिङ भवन यो अहिले यहाँ बन्दैछ। यहाँ हामीले काठमाडौँबाट यो माटो फेरि जहाँबाट जहाँ पनि जताबाट पनि ल्याएर नहुने रहेछ। यसका लागि उपयुक्त माटो, उपयुक्त चाहिँ
हजुर
पख्नुहोस् ल, यहाँ म मिलाउँदै पनि छु। हजुर, र यो माटो हामीले यो काठमाडौँबाट ल्याएका हौँ यो पिचका लागि र त्यसको प्रोसेसिङका लागि चाहिँ यहाँ हामी त्यो प्रोसेसिङ स्थल निर्माण गरिरहेका छौँ। यहाँ दृश्यमा तपाईँ देख्दै हुनुहुन्छ। यसै गरी यो पर म सबै तपाईँलाई म प्यानिङ गरेर देखाउँछु। यहाँ दैनिक जसो चाहिँ लगभग लगभग 100 जना भन्दा बढी व्यक्तिहरू यहाँ खटिरहनु भएको छ।
हजुर
कोही भोलिन्टियर हुनुहुन्छ भनेदेखि कोही चाहिँ सबै चाहिँ एउटा ज्यालादारीमा चाहिँ हुनुहुन्छ। पर स्टोरहरू निर्माण भएका छन्। त्यसै गरी पछि यो प्रवेशद्वार पनि देख्नुभयो तपाईँले। त्यसै गरी पर चाहिँ यहाँ गोदाम घरहरू देख्नुभएको छ। पर एउटा भ्यू टावर छ, त्यहाँ चाहिँ सेक्युरिटीका लागि हामीले त्यो निर्माण गरेका छौँ।
हजुर,
र टोटल
त्यो त्यो गोदाम घरहरू त्यो पछिल्लो समयमा मात्र निर्माण गरिएको हो दादा?
हो पछिल्लो समय यो त सबै खुल्ला थियो, एउटा चौर थियो र यसलाई निर्माण स्थल बनाउने काम चाहिँ यही अवधिमा भएको छ। यसरी चाहिँ फलामको काम।
हाम्रो श्रमजीवी युवाहरू पनि देखिरहेको छु म, एकदमै अहोरात्र खटिनु भएको छ, मिहिनेती युवाहरू म देख्दैछु।
हजुर
उहाँहरूलाई बस्ने त्यहीँ बस्ने व्यवस्था छ कि के छ?
हजुर हजुर, यहीँ बस्ने हो, सबैजना यहीँ फिल्डमै बस्ने हो।
अब पक्कै पनि
जहाँ पनि हामी चाहिँ काम गर्दाखेरि आफै खटेर चाहिँ फिल्डमा काम गरेका हौँ र त्यही प्र्याक्टिस हामीले यहाँ गर्छौँ। आफू नखटिकन, आफू सक्रिय भएर नलागिकन यो सम्भव छैन। त्यसैले आफू खट्न सकिन्छ भन्ने कन्फिडेन्सका साथ यत्रो ठुलो आँट हामीले गरेका हौँ। र यहाँ अहिले यो चाहिँ दुबो हामीले पछि चाहिँ पिच के अरे ग्राउन्डका लागि चाहिँ हामीले यहाँ दुबो तयार पारेका छौँ। यो दुबो पनि अहिले हामीले रोपेको यही अवधिमा। यो चाहिँ यो अलिअलि तपाईँ देखिरहनु।
त्यो घर पनि देखिरहेका छौँ हामीले, त्यो ठ्याक्कै ग्राउन्ड बाहिरकै घर हो होइन?
हजुर हजुर, ग्राउन्ड बाहिर हो यो चाहिँ, यो ग्राउन्ड बाहिर हो। र यहाँ चाहिँ यो दुबो देख्नु भएको छ, यो अहिले हामीले यो रोपेको दुबो हो। यो चाहिँ पछि ग्राउन्ड तयार भइसकेपछि हामी यही दुबोलाई प्रयोग गर्ने गरी चाहिँ अब यो जो ग्राउन्डको काम गर्ने विज्ञ हुनुहुन्छ उहाँकै सुझाव सल्लाह अनुसार उहाँ खटिरहनु भएको छ।
हजुर, यो कस्तो?
र यसरी चाहिँ हामी यहाँ दुबो रोपिरहेका छौँ। ऊ पर धेरै पर म जोड्दैछु जसले चाहिँ यहाँ दुबोको चाहिँ कलेक्सन गरिरहनु भएको छ। धेरै महानुभावहरू खटिरहनु भएको छ। म सम्पूर्णलाई जो जो जहाँबाट खटिरहनु भएको छ म तपाईँलाई दृश्यमा जोड्ने कोसिस गर्छु।
हजुर हुन्छ। र पक्कै पनि यो रुखहरू काट्नुपर्ने अवस्था छैन होइन दाइ?
यो रुखहरू हटाउनु पर्ने छ। यो चाहिँ अब हाम्रो मास्टर प्लान बनेर डिजाइनको कारणले फेरि रुखको आफ्नै प्रोसेस हुन्छ अब होइन।
यो चाहिँ हजुर
सरकारी जग्गाभित्र चाहिँ यो बनाइरहँदाखेरि यसको वनसँगको स्वीकृतिदेखि लिएर हामीले सबै लिइसकेका छौँ।
हजुर
र अब केही दिनभित्रमा अब धेरैभन्दा धेरै रुखहरू चाहिँ नहटाउने गरी जुन ठाउँमा बन्छ त्यही ठाउँमा चाहिँ का रुखहरू मात्रै हटाउने र बाँकी रुखहरू चाहिँ हामीले जस्ताको तस्तै राख्ने भन्ने हिसाबमा प्लानिङ गरिरहेका छौँ।
हजुर। र त्यहाँ प्रदेश सरकारले यस्तो कुरामा चाहिँ रोकावट गर्ने काम चाहिँ त्यो गरेको छैन नि त्यस्तो अहिले हजुरहरूलाई चाहिँ कुनै?
अहिले त्यस्तो छैन, तर अब सरकारको प्रक्रिया नै अत्यन्त ढिलो छ होइन। त्योभित्र सिस्टमलाई फलो गर्नुपर्छ।
हजुर, अलि स्लो भयो।
अब छिटो प्रक्रिया भएदेखि हरेक विकास निर्माणका कामहरू छिटो छिटो हुन्थ्यो होला। अब यसमा हामी घचघचाइरहेका छौँ, दबाब दिइरहेका छौँ, छिटोभन्दा छिटो चाहिँ हामीलाई स्वीकृति दिनुहोस् भनिरहेका छौँ। अब सम्भवतः अब स्वीकृति आइसकेको अवस्था छ र अब केही दिनभित्रमा यहाँ बाँकी चाहिँ रुखहरू पनि यहाँबाट हट्नेछन्। यहाँ तपाईँ देखिरहनु भएको छ, यहाँ धेरै महिला दिदीबहिनीहरू चाहिँ यो दुबो चाहिँ छान्ने काम गरिरहनु भएको छ।
हजुर,
यहाँ चाहिँ अलिकति ग्राउन्डभित्रै अलिकति दुबो राम्रो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ धेरै चाहिँ
यो हाम्रो स्टेडियम बनिरहेकै ग्राउन्डभित्रै। हजुर,
ट्रिटमेन्टहरू धेरै हुन्छन् यसका। त्यो दुबोको एउटा ट्रिटमेन्ट भइरहेको छ पछिका लागि चाहिँ।
र
यहाँ अहिले यसरी एकदमै बाँकी अरू झारहरू चाहिँ टिपेर फाल्ने कामहरू भइरहेको छ। यहाँ देखिरहनु भएको छ धेरै महिला दिदीबहिनीहरू आमाहरू चाहिँ यहाँ काम गरिरहनु भएको छ।
भनेपछि यो दुबो चाहिँ पछि हटाउनु पर्ने आवश्यकता रहँदैन होइन?
यो यहाँबाट यहाँ यसलाई ट्रिटमेन्ट गरेर त्यही अनुसारको चाहिँ जुन इन्टरनेसनल ग्राउन्डभित्र चाहिँ कस्तो खालको चाहिँ हामीले चाहिँ पछि दुबो राख्ने हो त्यो त्यही अनुसारको चाहिँ यहाँ अहिले यसको ट्रिटमेन्ट हुन्छ।
यसलाई नै चाहिँ हजुर हजुर,
र ऊ पर देख्नु भएको छ हामीले। अब म अझै तपाईँलाई अलि यहाँ टाढा छ, धेरै ठाउँ छ, अब हिँडेरै सबैतिर लिएर गइरहेको छ। अब
होइन, आज हामीलाई चाहिँ विश्वभरबाट सबैले हेरिराख्नु भएको छ।
यहाँ जो उहाँहरूले जुन
यो पहिलोचोटि हामी देखाउँदैछौँ त्यहाँको रिपोर्ट, ग्राउन्ड रिपोर्ट।
दुबो छानिरहनु भएको छ, उहाँहरूले जुन छानिरहनु भएको छ, जुन कलेक्सन गरिरहनु भएको छ, अरू झारहरू हटाइरहनु भएको छ, बाँकी यहाँबाट दुबो झिकेर लगेर हामी अर्को ठाउँमा चाहिँ त्यहाँ जहाँ अब म लिएर जाँदैछु त्यहाँ लगेर चाहिँ हामी यो दुबो त्यहाँ राख्छौँ र त्यहाँ चाहिँ ट्रिटमेन्ट गर्छौँ।
र हजुर
तर
हजुर। र काम कति घन्टा हाम्रो अहिले श्रमजीवी युवाहरू कति घन्टा खटिनु भएको छ, जस्तो बिहान कति बजीदेखि कति बजीसम्म उहाँहरू आउनुहुन्छ काम गर्न, के छ त्यहाँ चाहिँ सिस्टम अहिले?
बिहान अबदेखि हो हाम्रो काम गर्ने, जहाँको पनि स्टाइल योभन्दा अघिल्ला परियोजनाहरूमा पनि बिहानदेखि हामी यसरी नै काम गर्थ्यौँ र बेलुका अबेरसम्म काम गर्छौँ। अब अहिले चाहिँ त्यति धेरै काम नभए तापनि जुन जुन काम गर्नुपर्ने थियो त्यो चाहिँ टाइममा र एउटा सिस्टम बसेको छ। त्यो सिस्टमभन्दा टाढा रहेर चाहिँ कसैले पनि ठग्ने अथवा चाहिँ त्यो नियम पालना नगर्ने भन्ने हुँदैन। सबैजना हाँसी खुसी काम गर्नुहुन्छ र बिहानदेखि नै काम हुन्छ हाम्रो।
हजुर
अब यहाँ जुन ठाउँमा म तपाईँलाई लिएर गइरहेको छु, यो ठाउँ चाहिँ बाँकी त्यहाँ जुन छानिएको दुबो छ, कलेक्सन गरिएको दुबो छ, त्यसलाई ल्याएर चाहिँ हामीले यहाँ सार्छौँ। यहाँ सारिसकेपछि यहाँ पानीको ले ट्रिटमेन्ट गर्दै त्यसलाई पेल्दै जुन ग्राउन्डका लागि जुन हरियो हामी देख्छौँ त्यो हरियो ग्राउन्ड बनाउनका लागि चाहिँ यहाँ चाहिँ अनि फेरि ब्याड बनाउँदै हुनुहुन्छ। यहाँ यो महिला दिदीबहिनीहरू यहाँ देख्नुभयो, उहाँहरूले चाहिँ यहाँ ब्याड बनाइरहनु भएको छ,
हजुर।
देख्नुभयो दृश्यमा।
लगभग टोटल कतिजना कामदारहरू अहिले पछिल्लो समय थप्नु भएको छ?
लगभग अहिले हामी 100 जना जति छौँ होला खटिएको।
कति? हजुर, सबैजना खटिरहनु भएको छ पक्कै पनि। र पिच ठ्याक्कै सेन्ट्रल जो अब क्रिकेटको लागि होइन, पिच पनि बनाउने कार्य अहिलेदेखि चाहिँ नहोला त्यो साइड?
होइन, त्यो चाहिँ सबै सेन्टर पोइन्ट पत्ता लगाइवरी सबै त्यो मास्टर प्लान बनिसकेको हुनाले हाम्रो त अब डिजाइन अगाडि बढेर डिपिआरकै काम भइरहेको छ। त्यसैले गर्दाखेरि कुन संरचना कहाँ रहन्छ भन्ने कुरा फाइनल भएको कारणले गर्दाखेरि हामीले ग्राउन्डको कामै सुरु गरिसकेका छौँ।
हजुर
म अहिले फेरि ग्राउन्ड स्थलमा पनि तपाईँलाई लिएर जान चाहन्छु। यो धेरै एरिया भएको कारणले गर्दाखेरि चाहिँ एकैचोटि सबै देखाउन नमिल्ने भएको कारणले टाढा टाढा छ। यो पनि तपाईँले देखिहाल्नुभयो। यहाँ यसरी चाहिँ यहाँ यसरी यहाँ चाहिँ ब्याड बनाउने काम भइरहेछ।
हजुर
यसरी चाहिँ यो चाहिँ दुबो सार्ने ठाउँ बनाएको हामीले एक ठाउँबाट ल्याएको दुबोलाई यहाँनिर चाहिँ सारेर पछिका लागि चाहिँ देख्नु भएन।
हजुर, एकदम देखिरहेका छौँ, सबैले हेरिराख्नु भएको छ पक्कै पनि। अहिले हामी
अब यो पर अलिकति तपाईँले केही टावर जस्तो देखिरहनु भएको होला, पर एउटा केही टावर जस्तो केही ठडिएको देख्नुभयो होला।
क्रिकेट स्टेडियम बनिरहेको। हजुर
यो चाहिँ सोइल टेस्ट भइरहेछ, हेर्नुहोस् यहाँ। यो सबै एरिया चाहिँ यही गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो बहुद्देश्य रङ्गशाला निर्माण गर्ने भनेर हामी लागेका छौँ त्यही एरिया हो। र सबै ठाउँमा सबै डिपार्टमा चाहिँ आफ्नो तरिकाले काम अगाडि बढिरहेको छ। अहिले जो आइरहनु भएको छ उहाँ चाहिँ सोइल टेस्टको टिम हो र उहाँहरू पनि विभिन्न चरणमा विभिन्न ठाउँको सोइल टेस्ट हुँदै र हामीले त्यसलाई चाहिँ विषयविज्ञहरूले चाहिँ त्यसको चाहिँ सूचना लिँदै त्यही अनुसारले चाहिँ कुन कुन चरणका के के काम गर्नुपर्छ प्रारम्भिक चरणमा त्यही प्रकारका कामहरू चाहिँ गर्दै हामी अगाडि बढेका छौँ।
हजुर। र अहिले अब पछिल्लो समयमा सहयोग पनि सङ्कलन भइरहेको छ। अब तत्काल जो इनिसियल फेजमा छ, कतिसम्म रकम चाहिने देखिएको छ दाइ?
अब अहिले चाहिँ लगभग 6.5-7 को हाराहारीमा हामीलाई चाहिँ सहयोग रकम चाहिँ घोषणा भएको छ।
हजुर
धेरैभन्दा धेरै रकम त घोषणा भएको छ। हामी समक्ष आउने क्रम छ, आउँछ भन्ने एउटा ग्यारेन्टी पनि छ। र हामी कहाँमा चाहिँ सहयोग रकम आइसकेपछि हाम्रो खाता नम्बरमा चाहिँ डिपोजिट भइसकेपछि मात्रै हामीले पोस्ट गर्ने गरेका छौँ। त्यो चाहिँ आधिकारिकता हो। र धेरैभन्दा धेरै अभियन्ताहरू विभिन्न देशहरूबाट चाहिँ जोडिँदै हुनुहुन्छ। किनभनेदेखि हामीले देशका लागि काम गरेका हौँ, राष्ट्रका लागि काम गरेका हौँ र आफ्ना लागि बिल्कुलै कुनै काम गरेका होइनौँ। न चर्चा कमाउनका लागि गरेको हो, न हाइलाइट हुनका लागि गरेको हो। यो निस्वार्थ भावनाले चाहिँ देशका लागि काम गरेको। हामी हाम्रै पेसामा रम्थ्यौँ होला, रमी पनि रहेका थियौँ, त्यसैभित्र आनन्द थियो, सबै नेपाली दाजुभाइ दिदीबहिनीले माया गरिदिनु भएको थियो। तर देशका लागि काम गरिरहँदाखेरि यो एउटा स्वाभिमान अथवा स्वतन्त्र नागरिकको हिसाबमा अगाडि बढिरहँदाखेरि यो भित्र सबभन्दा ठुलो कुरो आत्मसन्तुष्टि छ, आनन्दी छ। र यही चिजलाई चाहिँ मध्यनजर गरेर अगाडि बढिरहँदाखेरि सबैतिरबाट, स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व ग्रहण गरिरहनु भएको छ, अभियन्ता बनिरहनु भएको छ। हामीले फजुल खर्च गरिरहेका होलाौँ, अनावश्यक खर्च गरिरहेका होलाौँ, हामी पार्टी गर्छौँ होइन, भोज गर्छौँ, त्यसको केही हिस्सा चाहिँ यो काममा खर्च्यौँ न, ताकि भोलिका दिनमा मैले पनि केही योगदान पुऱ्याएँ रङ्गशालालाई भन्ने हिसाबमा हामीले त्यस प्रकारका फजुल खर्चहरू गरिरहेका छौँ भनेदेखि, अनावश्यक खर्च गरिरहेका छौँ भनेदेखि, देखासिखीको शैलीमा चाहिँ धेरै फोकटमा चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेका छौँ भने त्यसको केही हिस्सा चाहिँ यसमा लगाउन यो अभियानमा भन्ने हिसाबमा हामी अपिल पनि गरिरहेका छौँ। त्यही अपिल अनुसार चाहिँ सबैले सहयोग गरिरहनु भएको छ।
हजुर, अब यो भनेकै समयमा चाहिँ कम्प्लिट हुन्छ होइन दाइ?
हजुर
जस्तो अब अहिले एउटा किसिमको उत्साह देखिएको छ जनतामा चाहिँ, सबैले सहयोग गरिराख्नु भएको छ, प्रवासबाट पनि ठुलो सहयोग भयो, तपाईँ कार्यक्रम पनि धाउनुभयो।
हजुर। अब यस अब हजुर, स्रोत व्यवस्थापन भएको खण्डमा यो तोकिएको समयमा यो परियोजना 100% सम्पन्न हुन्छ।
हजुर
सबै नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व ग्रहण गरेको खण्डमा साँच्चीकै विकास भन्ने चिज यसरी गर्नुपर्ने रहेछ भनेर जुन सम्बन्धित निकायलाई हामी सबैले चाहिँ एउटा जुन प्रकारले चाहिँ सन्देश प्रवाह गर्न खोजिरहेका छौँ, विकास यसरी गर्नुपर्ने रहेछ, विकास त यस्तो पो रहेछ, यो भित्र भ्रष्टाचार छैन, यो भित्र कमिसन छैन, यो भित्र ढिला सुस्ती छैन, हामीले कुनै पनि पल कुनै पनि समय बर्बाद नगरिकन चाहिँ नेपाल आमालाई खुसी बनाउने काम गर्नुपर्ने रहेछ भन्ने सन्देश चाहिँ यो परियोजनाले दिन्छ। र त्यो तोकिएको समयमा सम्पन्न भइरहँदाखेरि सबभन्दा ठुलो प्रेसर सरकारलाई जान्छ, सबभन्दा ठुलो दबाब सरकारलाई नै जान्छ। र अब हामीले विकास निर्माणका चिजमा भाषण मात्रै गर्ने होइन, साँच्चीकै जनमुखी भएर विकास प्रेमी भएर सिङ्गो देशको हितका लागि काम गर्नुपर्ने रहेछ भन्ने सन्देश चाहिँ यसले दिन्छ। त्यही भएर हामीले आँट गरेका हौँ। अब चुप लाग्यो भनेदेखि देश बर्बाद हुन्छ। अब यहाँ त धेरै चाहिँ नकारात्मक सोच भएका मानिसहरूको हाबी हुँदै गयो, त्यो हाबी किन दिने, गर्न दिने? अब हामी सकारात्मक सोच भएका मानिसहरू नेपालीहरू अब एकजुट भएर लाग्नुपर्छ। हामीले चाहिँ एकजुट भएर लाग्यौँ भने जनतामा जतिको तागत कुनैमा पनि छैन है भन्ने एउटा चाहिँ एकताको सन्देश बोकेर हामी अगाडि बढेका छौँ। त्यसैले निर्धक्कका साथ यो परियोजना तोकिएको समयमा सम्पन्न हुन्छ। यहाँहरूलाई कसैलाई पनि कन्फ्युज नभइदिनका लागि अनुरोध गर्न चाहन्छु।
हजुर, र हामी अलिकति कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुग्यौँ र पक्कै पनि आज त्यहाँ अलिकति घाम पनि लागेको छ जस्तो छ, गर्मी पनि बढ्यो नेपालमा होइन?
यहाँ मलाई देखिरहनु भएको छ, एकदमै गर्मी छ, एकदमै गर्मी छ, पसिनै पसिना आइरहेको छ।
हजुर, एकदमै पसिना पनि एकदमै। हाम्रो महान कलाकार धुर्मुस दादा एकदम मेहनती मान्छे, पक्कै पनि तपाईँको सबैले सम्मान गर्छन्। अहिले पछिल्लो समयमा जुन एउटा तपाईँको कामहरू छन् त्यो चाहिँ त्यसमा चाहिँ तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्, तपाईँलाई एउटा ठुलो सहयोग उत्साह रहिरहनेछ सधैँभरि। हजुर, यो ग्राउन्ड
यहाँलाई धेरै म अहिले यहाँ आइसकेँ, यहाँ उपस्थित भइसकेको छु। यो एरिया ग्राउन्ड एरिया हो जुन हामीले पहिलो चरण समाइसकेका छौँ।
हजुर
यो देखिरहनु भएको छ, यो ग्राउन्ड बन्ने एरिया हो। यही एरियाभित्र चाहिँ ग्राउन्ड बन्छ, गोलो हुने हो।
हजुर,
र यो ठाउँ चाहिँ मैले तपाईँलाई देखाएँ। र यो चाहिँ अब हामी क्रमैसँग यसलाई चाहिँ रोलर लाएर यसलाई चाहिँ अगाडि बढाउँछौँ। र आज चाहिँ विशेष गरी यहाँ शनिबार भएको कारणले गर्दाखेरि आज हामीले यो कामलाई केही चाहिँ होल्ड गरेका छौँ। यो ग्राउन्डको कामलाई रेस्ट पनि दिएका छौँ। यहाँ चाहिँ हाम्रो ग्रेडर चलिरहेको छ। ग्रेडर चलाउने अपरेटरज्यूदेखि लगायत सबैलाई चाहिँ हामीले आज चाहिँ एउटा रेस्टको लागि चाहिँ राखेका छौँ।
अरू देखाउनु पर्ने ठाउँहरू छन् दाइ त्यहाँभित्र निर्माण भइरहेका केही?
निर्माण भएका अब यो फेरि अर्को ठाउँमा जाँदाखेरि धेरै समय लाग्छ होइन। अब विभिन्न चरणमा कामहरू भइरहेका छन्।
हजुर, एकदमै ठुलो हो।
जुन जुन ठाउँमा काम भइरहेको छ म त्यही त्यही ठाउँमा चाहिँ तपाईँलाई लिएर गएँ। बाँकी फेरि म अर्कोचोटि चाहिँ यसरी लाइभमा आइरहँदाखेरि सबैलाई म देखाउने छु हाम्रो चाहिँ कामको स्टाइलदेखि लिएर हामी कसरी खटिरहेका छौँ र हामी के का लागि खटिरहेका छौँ। यति धेरै के का लागि आफ्नो लागि त बिल्कुलै होइन, देशका लागि हो, राष्ट्रका लागि खट्ने हो।
हजुर
तपाईँ हामी सबैजना विकास प्रेमी हुने हो र देशलाई विकासको गतिमा अगाडि बढाउने हो भने हरेक व्यक्ति सरकार भएर काम गर्ने हो। हामीले त्यही महसुस गरेर काम गरेका हौँ कि केही न केही पाठ सिकुन् र केहीले पाठ सिकेका पनि होलान् र केही पाठ सिकाउँदै हिजोका दिनमा पनि एकीकृत बस्ती विकासको मोडालिटीमा हामीले काम गरेका हौँ। सामाजिक काम गऱ्यौँ, 280 भन्दा बढी परिवारलाई खुसी बनाउने काम गऱ्यौँ, 4वटा नमुना बस्ती बने। यो नितान्त हामी एउटा मध्यस्थकर्ता भएर काम गरेका हौँ। हामीले संयोजन मात्रै गरेका हौँ, हामी प्रतिनिधि पात्र मात्रै हौँ। स्वदेशबाट विदेशबाट चाहिँ यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीले हामीले विश्वास गरेर सहयोग गरिदिनु भयो, जसको आफ्नै घर भत्किएको थियो, आफ्नै घर बनाउने टुङ्गो थिएन। धुर्मु सुन्तली फाउन्डेसनले ल्याएको परियोजना एकदम ठिक छ, गरिबका लागि जुन घर बनाउने अठोट गरेका छन् यिनीहरूलाई सहयोग गर्नुपर्छ भनेर सहयोग गर्नुभएको हो। त्यसैले हाम्रो लागि सम्पूर्ण सहयोगी महानुभावहरू भगवान हुनुहुन्छ।
आफ्नो चिन्ता छोडेर राष्ट्रको हितका लागि चाहिँ जुन प्रकारले हामीलाई सहयोग गरिदिनु भयो, जुन प्रकारले हाम्रो अभियानलाई सहयोग गरिदिनु भयो। र म अहिले अपिल गर्न चाहन्छु, हिजोको दिनमा 280 भन्दा बढी परिवारलाई खुसी बनाउनका लागि हामीले सहयोगको अपिल गरेका थियौँ होला, तर आज हामी देशका लागि अपिल गरिरहेका छौँ, देशको आवश्यकताका लागि अपिल गरिरहेका छौँ। एउटा रङ्गशाला देशभित्र बनिरहँदा हेर्नुहोस् त, यहाँ 100 जना भन्दा बढी व्यक्तिहरू यहाँ खटिरहनु भएको छ। उहाँहरूले त यहीँ रोजगारी पनि पाइरहनु भएको छ नि, उहाँहरूको परिवार चलेको छ। आफ्नै देशभित्र चाहिँ परिवारसँग रम्दै रमाउँदै चाहिँ यो परियोजनामा चाहिँ जोडिरहँदाखेरि उहाँहरूले धेरै महानुभावहरूले भोलिका दिनमा हामी डबल सिफ्टमा काम गर्ने भनेका छौँ। दिनमै 2000-2500 व्यक्तिहरूले चाहिँ यहाँ काम गर्नुहुन्छ, रोजगारी पनि त पाउनुहुन्छ नि। यसले रोजगारीको वातावरण पनि सिर्जना गरेको छ देशभित्रै यो परियोजनाले। हिजो बस्ती बनाउँदाखेरि 400 जनाभन्दा बढी महानुभावहरू खटिनुहुन्थ्यो, 400 भन्दा बढीको चुलो पनि बलेको थियो तपाईँहरूको सहयोगको कारणले। त्यो हिसाबको चाहिँ एउटा मोडालिटीको चाहिँ एउटा यो परियोजना भएको कारणले गर्दाखेरि सबैलाई म हेलो, हजुर, यहाँ अलि नेटको खराबीले गर्दाखेरि बेला बेलामा काटी पनि रहेको छ र सबैलाई म अनुरोध गर्न चाहन्छु कि यो अभियान जुन जुन देशमा तपाईँहरू अभियन्ता भएर सक्रिय भएर अगाडि बढ्नु भएको छ र विशेष गरी यो अभियानलाई सञ्चालन गरिरहँदाखेरि यहाँहरूले चाहिँ सहयोग सङ्कलन समितिहरू गठन गरेर चाहिँ अगाडि बढ्नुभयो भनेदेखि त्यसले चाहिँ धेरै सहयोग सङ्कलन गर्नका लागि टेवा पनि पुग्नेछ, मद्दत पनि गर्नेछ।
हजुर
विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, विदेशी भूमिमा व्यक्तिहरू हुनुहुन्छ जो सक्षम व्यक्ति हुनुहुन्छ, यसले भोलिका दिनमा दिने सन्देश अतुलनीय छ। यो एउटा पर्यटकीय गन्तव्य पनि बन्न सक्छ। 2 वर्षभित्रमै हामी अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आफ्नै देशमा गराइरहँदाखेरि भोलिका दिनमा विदेशी खेलाडी आएर चाहिँ एउटा सेल्फी मात्रै हाम्रो देशभित्र खिचेर सामाजिक सञ्जालमा पोस्ट गरे ठुला ठुला खेलाडी भनेदेखि संसारभरि हाम्रो नेपाल र नेपालीको एउटा परिचय पनि उच्च बन्न सक्छ। त्यो एउटा छुट्टै पहिचान दिलाउने एउटा परियोजना र एउटा मौलिक रङ्गशाला निर्माण गर्ने सङ्कल्प लिएर हामी अगाडि बढेका छौँ र सम्पूर्णलाई यस अभियानको अभियन्ता बनिदिनका लागि अनुरोध गर्न चाहन्छु।
हजुर, र एकदमै महत्त्वपूर्ण समय दिनुभयो आजको यो विशेष लाइभमा। पक्कै पनि हामीले धेरै कुराहरू दिने प्रयास गऱ्यौँ र नेक्स्ट लाइभमा चाहिँ पुनः हामी छुटेका केही भागहरू अझै देखाउनेछौँ, त्यहाँका प्रगति विवरणहरू पनि सो गराउनेछु बेला बेलामा। र आजको यो विशेष लाइभमा चाहिँ जोडिदिनु भयो, म ध्रुव दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र जुन जुन देशबाट जुन जुन ठाउँबाट मलाई हेरिरहनु भएको छ आदरणीय व्यक्तित्वहरू, अभियन्ताहरू जो चाहिँ हरेक दुःखमा हरेक कष्टमा चाहिँ हरेक नेपालीलाई परेको पीडामा चाहिँ मलमपट्टि लगाउनका लागि अहोरात्र विदेशी भूमिमा दुःख गरेर रगत पसिना बगाएर पनि गरिबको सेवा गर्ने हिसाबमा, दुखीको सेवा गर्ने हिसाबमा अगाडि बढ्नु भएको छ।
हजुर
सम्पूर्ण अभियन्ता साथीहरूलाई नमन गर्न चाहन्छु। तपाईँहरूको ऊर्जाको कारणले, तपाईँहरूले विदेशी भूमिमा देखाउनु भएको सद्भावको कारणले हामी चाहिँ एउटा अभियन्ताको हिसाबमा अगाडि बढेका छौँ र यो तपाईँहरूकै आँट, तपाईँहरूकै साथ मिल्छ भन्ने हिसाबमा यो ठुलो परियोजना आँट गरिरहँदाखेरि आजका दिनबाट धुर्मु सुन्तलीलाई बिर्सिदिनु होला, धुर्मु सुन्तली फाउन्डेसनलाई मनबाट झिक्दिनु होला, मात्रै यति बुझिदिनु होला कि मैले बनाउने हो रङ्गशाला, म हुँ त्यो रङ्गशाला बनाउने अभियन्ता भन्ने हिसाबमा मनमा लिइदिनु होला। हामी सबै जनता एकजुट भएर देखाउन अब भोलिका दिनमा सबभन्दा ठुलो ध्यानाकर्षण सरकारलाई नै जानेछ। जो जसले चाहिँ विकास भनेर हिँडेका छन् उनीहरूका लागि त सबभन्दा ठुलो झापड र थप्पड यो परियोजना हुनेछ। मात्रै के भन्दा हाम्रो अभियान सकारात्मक सोचको अभियान भएको कारणले कतिपय दुःख कष्ट र हामीले पाएको यो अभियानमा पाएको पीडाहरू हामीले व्यक्त गरेका छैनौँ। भोलि यो परियोजना कम्प्लिट भएको बेलामा यी सबै दुःखका कुराहरू पनि सेयर गर्नेछौँ। हामी मात्रै देशमा असम्भव केही चिज छैन है भन्दै आफ्ना पीडाहरू लुकाएर आफ्नो पेसालाई थाती राखेर निस्वार्थ भावनाले अगाडि बढेका छौँ। सबैले यसरी चाहिँ बुझिदिनका लागि अनुरोध गर्न चाहन्छु र सबै नेपाली दाजुभाइ दिदीबहिनी जो अहिले प्रत्यक्ष जोडिनु भएको छ सम्पूर्णलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हजुर, thank you. र भोइस नेपालको यो विशेष लाइभ हेर्दै हुनुहुन्छ तपाईँ, पक्कै जोडिदिनु भयो र विश्वभरबाट जोडिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको प्रतिक्रियाको पनि खाँचो पर्दछ हामीलाई र त्यसका लागि तपाईँले voicenepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला भन्दै म एसबी ताम्राकार बिदा चाहन्छु। नमस्कार।